मजा आउँछ ट्याक्सी पनि हुँदाखेरि पनि। पर्पल हेरको कलर पर्पल सक्यो अब मेरो ल्यापटपको। के हो मलाई कस्तो पर्पल मन पर्न थालेको छ हो आजकल। So hello everyone, welcome back to my channel and this is me Mary Tamang. Hope you all doing good. And after two weeks or 3 weeks बाट चाहिँ म पछि चाहिँ भिडियो बनाइरहेको छु। I hope तपाईँहरूले मलाई मिस गर्नुभयो होला। होइन, मिस त कसैले गर्नु भएको छैन, त्यही पनि भनिदिएको है। अनि त्यसपछि आज चाहिँ के भन्दा अरू बेला म काम लाइक कन्टिन्युसली काम राखिदिनु भएको थियो। सो त्यो कन्टिन्युसली काम लागेपछि कस्तो गाह्रो हुन्छ क्या, 7 दिन एक रेगुलर, 8 दिन रेगुलर, रेगुलर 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 ला रेगुलर रेगुलर ला मेरो मुख बिग्र रेगुलर ला सेट रेगुलर रेगुलर त्यसपछि त्यही भएर चाहिँ मैले भिडियोहरू बनाउन कस्तो जोस जाँगरै आएको थिएन होइन। सो आज चाहिँ म कामबाट आउने बित्तिकै ए हुँदैन यसरी चाहिँ अब भिडियो बनाउनुपर्छ यार भनेर अनि भिडियो सिडियो बनाउँदैछु होइन। सो भर्खर कामबाट आएँ, मेरो लुगा पनि हेर्नुहुन्छ, म लुगा पनि चेन्ज गरेको छैन। सो अब म फ्रेस हुन्छु अनि let's see आज मेरो दिनमा के हुन्छ। अनि I'll guys show you something guys तपाईँहरूको लागि। हेर्नु, हिजो मेरो यहाँ सामान डेलिभरी भएको थियो अनि मेरो चाहिँ ल्यापटपको कभर मगाएको थिएँ क्या, यस्तो राम्रो आएको छ नि, यति राम्रो आएको छ। यो चाहिँ मैले फेरि त्यो जुन मैले त्यो मेरो जुन ल्यापटप छ नि त्यो अर्डर गर्दाखेरि मलाई त्यो स्पेसल thanks giving कि समथिङ के थियो भन्दैछ मैले भनेको थिएँ नि त, मेरो गिफ्ट भाउचर पाएको छ भनेर। मैले चाहिँ 170को गिफ्ट भाउचर पाएको थिएँ अनि त्यो चाहिँ मैले युज गरेको थिइनँ। सो मैले युज गरेर हेर्न सक्नुहुन्छ, हिजो बेलुका आएको थियो। Oh my god, look at this, कति राम्रो। अनि कस्तो हेभी हो र, वाउ, यस्तो कलरको मगाएको थिएँ क्या, दामी रहेछ, कस्तो दामी। ओ my God, तर कस्तो दाग हो कि यो बाहिरको प्लास्टिकमा दाग लाग्यो होला है, सायद। दामी रहेछ, दामी। Look at this. कस्तो हो क्या, तर ठिक म let's try this on laptop. ल्यापटपमा कसरी ट्राई गर्ने? सो हेर्नु यहाँ चाहिँ कति राम्रो पर्पल कलर हाल्दै चाहिँ एकदमै मजाले फिट भएको छ। यसको चाहिँ कति $100 हो होइन, $100 हो, वर्थ it छ, प्राइस अनुसार चाहिँ वर्थ it छ। कस्तो दामी हेर्नु न यहाँ। अनि यो सब रबरको रहेछ क्या, अनि यो भनेको त दाग साग पनि लाग्दैन नि। So I just love this one. अनि यो आएको छ, यो फिट पनि भइसक्यो, हिजो बेलुकै हालेको मैले। यो चाहिँ अब कोरिन्छ भनेर यत्रो कार्टुनमा पठाइदिएछ क्या, ठुलोमा पठाइदिनु भएछ तिनीहरूले, उहाँहरूले। अनि त्यसपछि अर्को चाहिँ मैले यो जुन चाहिँ यो चाहिँ म्याग्नेटिक प्राइभेसी स्क्रिन ग्लास हुन्छ नि, त्यो पनि मगाएको थिएँ क्या। यो चाहिँ कति $50 हो। अनि लाइक मैले त्यही गिफ्ट भाउचर चलाएर मगाएको। यो चाहिँ आज फिट गर्नुपर्ने हुन्छ, I have no idea होइन। सो म्याग्नेटिक पनि आफै चिप्किन्छ होला, नजिक लगेपछि ट्याप्प तान्छ होला नि त। सो यो पनि गर्नुपर्ने छ। अनि त्यसपछि भोक लागिरहेको छ डेन्जर, सो खाजा साजा खान्छु। अनि त्यसपछि फ्रेस, सुरुमा चाहिँ म फ्रेस हुन्छु, हेर्न सक्नुहुन्छ मेरो हालत यस्तो खतम भएको छ, फ्रेस हुन्छु। त्यसपछि let's see के के हुन्छ आज। अनि त्यसपछि अरू त्यस्तै, अरू त केही अपडेट भएको छैन, कामहरू त्यस्तै चलिरहेको छ, रेगुलर भइरहेको छ, नथिङ स्पेसल, तपाईँहरूलाई त्यस्तै इन्फर्म गर्नुपर्ने केही छैन। एभ्रिथिङ is nice भनौँ न, नाइस नै भइरहेको छ। अनि अर्को एउटा कुरा के भन्दाखेरि अब अझै पनि लाइक अप्रिल 16-17तिर चाहिँ 6जना इन्टर्नहरू आउँदै हुनुहुन्छ साउथ अफ्रिकाबाट रे। अहिले चाहिँ हामी यहाँ सिङ्गल रुममा बसिरहेको छौँ एक एकजना। त्यसपछि चाहिँ हामीले फेरि पनि यहाँ बङ्क बेड ल्याएर राखिदियो भन्नुभएको छ। बङ्क बेड भनेको त्यो होस्टेलमा हुन्छ नि तल तल, त्यो ल्याएर ती 3जना बस्नुपर्ने हुन्छ। सो अबसँग हामीसँग चाहिँ एक महिना पनि छैन, 15-16 दिन बाँकी छ एक एक्लै बस्ने। त्यसपछि चाहिँ 6जना इन्टर्न नयाँ आउँछ। सो हामीले त्यसपछि एडजस्ट गर्नुपर्ने हुन्छ। सो अहिलेको लागि यति नै हो। Stay with me guys, stay with me, bye bye.
सो गाइज, अब चाहिँ म फ्रेस भएर आइसकेको छु, टक्क नुहाइ धुवाइ गरेर होइन। ल अब चाहिँ मजाले फ्रेस भयो। यति भइसकेपछि पुरा बिहान गएर कामसाम गरेको थाकेको पनि कस्तो रिल्याक्स फिल हुन्छ कि फ्रेस भइसकेपछि। सो यही हो। अब चाहिँ म के गर्छु भन्दा अब म केही खान्छु, अनि केही खाएर चाहिँ केही खान्छु, अनि त्यसपछि let's see के हुन्छ। अनि मेरो यो ल्यापटपको त्यो के अरे म्याग्नेटिक प्राइभेसी ग्लास हाल्नुपर्ने छ। मलाई आइडिया छैन कसरी हाल्ने, त्यही पनि let's see कस्तो हुन्छ। सो म त्यो हाल्छु होला, अरू चाहिँ त्यस्तो केही भएको छैन। So I will give you every अपडेटहरू। मोमो खाऊँ कि भनेर सोचेको, तर अल्छी लाग्यो कि बनाउन। इजी त इजी नै छ, किनकि मसँग त्यो ऱ्याप गर्ने हुन्छ नि त्यो पनि छ क्या, रेडिमेड नै हो त्यो चाहिँ होइन। सो it's easy पनि हुन्छ। मेरो कपाल कस्तो राम्रो राम्रो हुँदै आएको क्या झन्, हेर्नु नि। मेरो पर्पल कलर गइसकेपछि अब चाहिँ यो जुन हाइलाइट गरेर हुन्छ नि त्यो मात्रै भएर क्या, अनि पुरा त्यो खरानी एस कलर भन्छ नि त्यस्तो निस्किरहेको छ क्या। अनि कस्तो दामी दामी अलिक राम्रो राम्रो देखिरहेको छ। सो नाइस, दुइटा कलर एकैचोटि पाएँ मैले। हल्का हल्का पर्पल पनि बाँकी छ त यहाँ, हल्का हल्का हल्का। अनि यो कस्तो राम्रो एसवाला कलर आइरहेको छ क्या। सो यति नै हो, अरू त केही छैन। सो if केही भइहाल्यो भने I will give you update. So stay with me guys. So मेरो चाउचाउ चाहिँ रेडी भयो, चाउचाउ अन्डा खाने हो मजाले। त्यसपछि यसलाई पनि ट्राई हानिदिउँ ल, पहिला खाऊँ होला, अनि त्यसपछि मात्रै ट्राई हान्छु, किनकि यो अलिक खस्छ क्या कहाँ कहाँ, त्यही भएर। कस्तो दामी देखाएको छ नि मेरो ल्यापटप, ओ my goodness, ए नयाँ देखाएको छ नयाँ पर्पल, हेरको कलर पर्पल छ क्या अब मेरो ल्यापटपको। के हो मलाई कस्तो पर्पल मन पर्न थालेको छ हो आजकल। I don't know why I love purple. अब चाहिँ मैले खाइसकेको छु चाउचाउ साउचाउ। सो लेस यसमा चाहिँ कभर लगाइहेरौँ, I hope राम्रो हुन्छ होला। I don't know, पहिला कभर लाउनु भन्दा अगाडि पहिला स्क्रिन पुस्छ नि त, मोबाइल पसलतिर देखाएको थिएँ क्या, लाइक त्यो अगाडिको के अरे स्क्रिनहरू फुट्दाखेरि तिनीहरूले निकालेर पुसेर अनि त लाउँछ नि त। म पनि त्यही आइडिया अप्नाउँदैछु। So let's go. Is a magnetic privacy screen for the MacBook Air third M2 र M3 ल्याउने रहेछ। सो मेरो चाहिँ M2 हो। सो I hope it's fit हुन्छ मेरो विचारमा। लाइक त्यो भाउचर लिएको पनि फाइदा भएछ क्या, मैले भाउचर युज गरिरहेको थिइनँ, दुइटा मजाले आयो। फेरि सामान चाहिँ यत्रो यत्रो, तर लाइक के अरे बक्सा चाहिँ कत्रो कत्रो पठाइरहेको थियो कि त्यो यिनीहरू फुट्छ भनेर होला नि त, पुरा प्याक गरेर यत्रो बक्सा गरेर थियो। स्टेप बाई स्टेप ल्याऊ। आमा के के हो यार, आएन भने त खत्तम हुन्छ त्यो सबै बिग्रेर। स्टेप बाई स्टेप देखाएको होला यहाँ। ओ पुस्ने कुरा नै रहेछ। I don't expect that one. MacBook हो नि त, त्यही भएर होला। म यहाँ टिसु रेडी गरिरहेको थिएँ क्या, त्यो ग्लासहरू पुस्ने रहेछ यार। एक्सपेक्ट। पहिला सुरुमा चाहिँ हामी ल्यापटपलाई पुस्छौँ। बेनिफिट के रहेछ भनौँ न, धेरै बेनिफिट त बेनिफिट छ, तर कमन अलिक युनिकवाला भनेको चाहिँ लाइक अरू ल्यापटप अन गर्दाखेरि हामीले यो तलको पनि समात्नु पर्ने हुन्छ नि त, यो चाहिँ तलको कहिले पनि होल्ड गर्नु पर्दैन क्या, यसरी आफै खोलिन्छ। I don't know why यो तलको जुन हुन्छ नि यसरी उठ्दैन क्या, अरू खोल्दाखेरि त दुइटा हात युज गर्नुपर्छ नि त, यो त एउटै हातले मजाले हुन्छ। यति धेरै फोहोर भएर रहेछ, my goodness. यो निकाल्ने रे होइन, I don't know where it goes. Yeah, like this. I don't know bro, like this. Do you think it goes like this here? I don't know. Let me see. Oh my god. Oh my god, it's not, no. That's not the way, right way. Oh my goodness, that's not the right way. I have to take that cover or what? I don't know. I don't know how to take that cover. Oh my goodness, the idea left. भगवान किन यस्तो गर्यो? स्टिकी भएर भुइँमा चाहिँ खसेन होइन। Oh my god, कसरी गर्ने यो त? यो त उल्टो हुन्छ नि त bro. No, that's not the right way. I don't think है। यस्तो गरेर छ क्लिनवाला माथिबाट लाउनु रहेछ यहाँ, माथिबाट। ओ म्याग्नेट रहेछ, तान्दो रहेछ।
यार उल्टो लाग्यो क्या हो, दुईतिर उस्तै छ त यार। I have to take this cover out. यो कभर निकाल्नु पर्ने भयो। टाँस्नु टाँस्नु रहेछ, लगाइरहेको थियो मलाई त्यसरी झट्टै तान्छ भनेर स्वाट्ट तानिदिएर यो त झट्टै तान्यो त होइन। बट यो सानो सानो चाहिँ के को लागि हो यो ब्लू कलरको चाहिँ? होइन हेर्नु न, वानमा यसलाई युज गरेको छ कि, but I don't know. Magnet भएर चाहिँ इजी रहेछ है, हेर्न सक्नुहुन्छ, इजिली लाग्यो होइन। बट I don't know यो कहाँ जान्छ यो सानो सानो। If you guys know please let me know है। प्राइभेसी ग्लास साइडबाट, ओ नाइस, प्राइभेसी साइडबाट केही पनि देख्दैन। अनि प्राइभेसी भनेको त्यही त हो नि भन्छ होला फेरि मान्छेहरूले चाहिँ, सटाउन हान्दैन फेरि। या डन डन, यो चाहिँ इम्पोर्टेन्ट कस्तो लाग्ने हो नि त। ठिक हो गाइस, रेडी, कभर पनि रेडी। अनि त्यसपछि खै कता हो, उल्टो उल्टो, अनि यो पनि रेडी, प्राइभेसी ग्लास पनि। So everything is ready guys, bye bye. See अलिकति कभरहरू चेन्ज गर्ने बित्तिकै नि क्या नयाँ देख्ने क्या है। वाओ, मेरो नयाँ ल्यापटप फेरि नयाँ भयो। Oh my God, so let's go. मेरो चाहिँ मेरो काम एउटा काम चाहिँ सकिहाल्यो होइन, एउटा काम सकिहाल्यो। अब मैले त्यो लुगाहरू धुन हाल्दैछु क्या, यो पनि फालिदिनु पर्ने छ। सो लुगा धुन हालेको थिएँ, त्यो निकाल्नु पर्ने हुन्छ। सो let's go, त्यति हो। अरू त के भन्नु, अरू त के गर्छ नि, यसलाई कहाँ फाल्ने होला, प्लास्टिक पनि यत्रो ठुलो चाहिन्छ, यो सफा गरौँ। अनि अहिले चाहिँ घरमा कोही छैन। मेरो क्यामेरा धमिलो आइरहेको छ कि के हो, कस्तो आइरहेको छ म। यो किचन कत्रो, यहाँको के कलर नै दामी लाग्छ मलाई चाहिँ। मेरो लुगा पनि भइसकेछ, लुगामा हाल्ने ऊ चाहिन्छ मलाई। फेरि यहाँ के भएको होला यो, त्यो जाडो महिनाभरि यो मलाई किन हो धेरै जाडो भयो भने करेन्ट लाग्ने हुन्छ क्या, जहाँ छुँदा पनि करेन्ट लाग्ने, यस्तो ढोकातिर छुँदा पनि करेन्ट लाग्ने, जहाँ छुँदा पनि झट झट करेन्ट लागेको चाहिँ केही छैन, करेन्ट मात्रै लाग्ने। अनि अहिले चाहिँ ठ्याक्क अलिक गर्मी गर्मी सुरु भएको छ, अनि अहिले चाहिँ अलि लाग्दैन। अनि अहिले चाहिँ मैले यो हुँदो रहेछ क्या, हेर्न सक्नुहुन्छ ड्रायरमा हाल्नको लागि। अनि यो हाल्यो भने चाहिँ करेन्ट लाग्दैन क्या, त्यही भएर मैले अस्ति मगाएको थिएँ। So it's work, it's work guys, it's work. यो हाल्यो भने चाहिँ मलाई झट्का लाग्दैन, नत्र मलाई झट्का लाग्या लाग्या गर्छ भने झट्का लाग्या लाग्या गर्छ लुगाले, तनाव भएको झट्का लगाएर। सो अहिले चाहिँ यो युज गरिसकेपछि चाहिँ मलाई झट्का लाग्न छाडिसकेको छ होइन। कुनै कुनै बेला यो हाल्न बिर्सिन्छु क्या ड्रायरमा, अनिखेर चाहिँ अलिक कुनै कुनै बेला लाग्छ। तर अहिले यस्तो हो, जाडोमा चाहिँ मलाई दिनभर करेन्ट लाग्ने भएको थियो, मैले यसो छुनै नसक्ने भएको थियो क्या, केही छुनै नसक्ने, झट झट करेन्ट लाग्ने भएको थियो। पुरा सेफहरू साथीहरू सबजना हाँसा हाँसा गर्थ्यो क्या, केही नै गर्नु पाउँदैन थियो। सो अब लुगा एकछिन है ड्राई गर्न हालिदिन्छु, अनि गाह्रो भयो मलाई एउटा हातले। सो मैले लुगा ड्रायरमा हाल्दैछु कि बाहिरको सिन नहेर्दा कति भयो होला तपाईँहरूले हेर्न सक्नुहुन्छ, नयाँ केही छैन। हावा चाहिँ पानी छिटाइरहेको छ गाइस, पानी छिटाइरहेको छ। हेर्नु यहाँ नजारा, हेर्नु नजारा, कति कस्तो कस्तो छ नजारा। पानी छिटाइरहेको छ सानो सानो, अनि छिङ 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 गरेर। अनि त्यसपछि के भन्नु, यस्तै छ यहाँनिर बाहिरतिरको। अनि एउटा प्रब्लम भयो क्या यहाँनिर, त्यो आएर न त्यसको नाम थाहा छैन, एउटा के सानो मुसाभन्दा अलिक ठुलो त्यस्तो आउँछ होइन, पुरा डस्टबिनै खोलेर बङ बुङ फोहोर च्यातेछ क्या। अनि फोहोर सोहोर च्यातेछ, अनि चाहिँ पुरा मेसी भएछ होइन। अनि अस्ति फोहोर उठाउने मान्छे आएर त पुरा फोटो खिचेर लगिदिरहेको क्या। तिनीहरूले चाहिँ के सोच्यो होला भन्दा हामीले त्यसरी फ्याल्यो भनेर सोचेर कम्प्लेन गर्नलाई फोटो खिचेर लग्यो होला, तर हामीले होइन नि त। त्यही भएर धन्नले मैले त्यो फोहोर प्लास्टिकको फोहोर हाल्दाखेरि फोटो खिचाएको थिएँ क्या राम्रैवाला। अनि अहिले हेर्छु त्यो पनि भत्काएछ। अनि मैले त्यो फोटो चाहिँ देखाएको त्यो यहाँ आएको थियो आज हेर्नको लागि। अनि उनीहरूले चाहिँ अनि अब त्यो ढोकामा लक पनि हालिदिन्छ भनेको छ। So let's see, it's gonna be work maybe. यहाँ हेर्नु न, यहाँ झन् यो पालबाट यत्रो ठुलो के हो त्यो दुम्सी जस्तो हुन्छ है, गुरुङ रुङ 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 गुरुङ रुङ दौडिन्छ भने गुदुम्सी, अनि कट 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 गर्छ। कस्तो जान्छ यस्तो ठाउँमा बस्नु पऱ्यो त, तपाईँहरू पनि सातो जान्छ होला यस्तो ठाउँमा बस्नु पऱ्यो भने त। डेन्जर छ नि, डेन्जर गाइस, डेन्जर। आया हातै दुख्नु भएछ धेरै धेरै पछि भ्लगिङ गरेर।
अनि त्यसपछि अहिले पानी परिरहेको छ मौसम, हेर्न सक्नुहुन्छ कति राम्रो मौसम, चिसो चिसो मौसमलाई तातो बनाकी हावाको लहरसँगै उडेन। अहिले के छ भने तपाईँहरूलाई देखाउँछु बाहिरको सिन। अहिले अस्ति नै त पुरै हेर्नु नि, ग्याजुङ गुजुङ सब पातहरू झरेको थियो होइन, अहिले चाहिँ पुरा फुलहरू फुल्दैछ। हेर्नु कति राम्रो राम्रो फुलहरू हुँदैछ, पर्पल, पिङ्क, अनि यहाँनिर व्हाइट, कस्तो राम्रो राम्रो भइरहेको छ। अहिले ठ्याक्क 5:30 भएछ। पहिला अस्ति नै जाडो महिनामा चाहिँ ठ्याक्क 6:30 बजीतिरै धुम्म अँध्यारो हुन्थ्यो, अहिले त 8 बजीसम्म नि उज्यालै हुन्छ क्या। सो it's fine, अनि it's fine होइन, राम्रो हो। अनि अर्को कुरा मलाई अचम्म लाग्यो भने नेपालको अहिले 6 बज्दाखेरि नेपालको उता बिहान 5 बजेर हुन्थ्यो होइन, अहिले त यहाँ 7:15-16 हुँदाखेरि मात्रै त्यहाँ 5 बज्दो रहेछ क्या। अझ 1 घन्टा ऊ भएछ, के भन्ने यसलाई, ढिला भन्ने कि छिटो भन्ने, छिटो भएछ हौ 1 घन्टा नेपालभन्दा नि 1 घन्टा टाइम, त्यस्तो टाइम पनि त्यस्तो हुन्छ र भने म त छक्क लगाइदिरहेको भने अस्तितिर हेर्दाखेरि त। सो अब यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ, कति तातो छ रुमभित्र। सो यसलाई व्यवस्था हाल्नुपर्ने हुन्छ। त्यसपछि अनि अर्को गुड न्युज भनेको मेरो ट्याक्स पनि रिफन्ड भयो, मेरो ट्याक्स पनि रिफन्ड भयो। So I'm happy. जस नाइस, ट्याक्स रिफन्ड आउँदाखेरि चाहिँ मजा आउने रहेछ। तर यो राम्रो यार, ट्याक्स रिफन्ड भएको होला। काम गऱ्यो गऱ्यो गऱ्यो, सुरुमा त्यो पेचेकहरू आउँदाखेरि चाहिँ काट्दाखेरि चाहिँ कति पैसा काटिरहेको हुन्छ, अनि अनएक्सपेक्टेडली होइन, ल वात्त पैसा आउँदाखेरि त ओ नाइस नाइस नाइस, त्यतिखेर काटेको पनि राम्रै हो जस्तो फिल हुने क्या। सो यसको कुरा गऱ्यो भने कुरैको दुःख भने जस्तो। अब यसलाई टक टुक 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 सफा। सो अहिले चाहिँ म बेडमा आइसकेको छु होइन। अनि अब के गर्नु, नेपालमा बिहान हुन्छ, यहाँनिर सुत्ने टाइम भयो, मेरो चाहिँ सुत्ने टाइम हुन्छ। सुत्ने म जस्ट 8 बजे 9 बजे चाहिँ सुतिहाल्छु क्या, किनकि बिहानै उठेर जानुपर्ने हुन्छ। अनि म प्रायः जस्तो कामबाट आएर पनि हल्का चाहिँ सुत्नुपर्ने हुन्छ, कस्तो निन्द्रा लाग्ला हुन्छ नि, आज त्यस्तो गरेको छुइनँ नि त। सो त्यही भएर कस्तो आएको पोले पोले सबै, त्यही भएर बेडमा आइदिएँ म। अरू त त्यतै हो, त्यस्तो नयाँ अपडेटहरू केही पनि छैन। अब यस्तो भिडियोमा नि केही खास त भएन, जस त्यही एउटा रमाइलो कुरा भनेको मेरो ट्याक्स रिटर्न भयो। I'm so much happy, त्यसको लागि चाहिँ मजा आउँछ ट्याक्स रिफन्ड हुँदाखेरि पनि। सो त्यही हो, अरू त्यस्तो केही इम्पोर्टेन्ट त छैन। इफ केही भइहाल्यो भने म तपाईँहरूसँग अपडेट दिइहाल्छु। अनि ठ्याक्क मैले 2 हप्ताभन्दा बढी भइसक्यो होला भिडियोहरू अपलोड नगरे। So after so long video upload गर्दैछु। I hope तपाईँहरूले इन्जोय गरिदिनुहुन्छ होला। अनि जो जो पनि नयाँ हुनुहुन्छ उहाँलाई welcome to my YouTube channel. अनि त्यसपछि तपाईँहरूलाई thank you so much जो जसले सब्सक्राइब गरिदिनु भएको छ। एन्ड यति नै हो, अरू त के भन्नु। भोलि फेरि मर्निङमा 5 बजे काम छ, सो 5 बजे उठ्नुपर्ने हुन्छ। बिहान काम गर्ने यति धेरै पीडा हुन्छ, तपाईँहरूलाई के थाहा, बिहान काम गर्नेहरूलाई पक्कै पनि थाहा छ होइन कति गाह्रो हुन्छ काम गर्नको लागि बिहान। यही हो, अरू त त्यस्तो केही छैन। सो अहिलेको लागि चाहिँ म यति नै भिडियो एन्ड गरिदिन्छु। And thank you so much for watching and don't forget to like, share and subscribe to my channel. अनि तपाईँहरू कोही पुरानो सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ प्लिज बेल आइकनमा गएर अलमा थिच्नुभयो भने चाहिँ तपाईँहरूले नोटिफिकेसन चाहिँ क्विक पाइन्छ अरे क्या। यो चाहिँ मैले एमआरबी भ्लगबाट थाहा पाएको। एमआरबी भ्लग दाइ, त्यो दाइले जहिले पनि लास्टमा त्यही भन्नुहुन्छ नि, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने बेल आइकनमा गएर अलमा राख्नुहोस्, अनि तपाईँहरू सबैभन्दा चाँडो नोटिफिकेसन पाउनुहुन्छ भन्नुहुन्थ्यो क्या। अनि मलाई त्यसो थाहा भएन, तर मलाई यसको आइडिया थिएन। सो त्यही भएर तपाईँहरू पुरानो हुनुहुन्छ भने प्लिज मेरो बेल आइकनमा गएर अलमा गएर क्लिक गरिदिनु, त्यसपछि तपाईँहरूले फर्स्टमा नोटिफिकेसन मेरो पाउनुहुन्छ। सो यति भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। Bye bye, thank you so much and love you all and stay safe everyone. Bye bye.
Sunlight I can't hold